नमस्कार, गुड हेल्थ टिप्स च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म प्रनिश। सदा झैँ आज पनि मैले एउटा भिडियो बनाएर लिएर आएको छु। I hope तपाईहरूलाई यो भिडियो मन पर्नेछ। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिन नबिर्सिनु होला। योभन्दा अघिल्लो भिडियोमा मैले ग्यास्ट्रिक के हो र यसबाट बच्ने उपायको बारेमा उल्लेख गरेको थिएँ भने आज म एसिड रिफ्लेक्सको बारेमा कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। एसिड रिफ्लेक्स के हो त, यसले गर्ने असरहरू के के हुन् र यसबाट बच्ने उपायहरूको बारेमा पनि चर्चा गर्नेछु। एसिड रिफ्लेक्स कसरी हुन्छ र यसले हामीलाई के के समस्याहरू आउन सक्छन्, यदि हामीले एसिड रिफ्लेक्सलाई बेलैमा उपचार गरेनौँ भने यसले हाम्रो पेटमा के कस्तो असर गर्छ भन्ने बारेमा पनि तपाईहरूलाई म जानकारी दिनेछु। र साथमा घरायसी औषधि त छँदैछ, घरायसी औषधिबाट पनि हामीले एसिड रिफ्लेक्स यानि कि अम्ल प्रतिवाहलाई कसरी रोक्न सकिन्छ, माथितिर आउन नदिन के गर्नुपर्छ, यसको बारेमा पनि म तपाईहरूलाई जानकारी दिनेछु। यो रोग ग्यास्ट्रिक सम्बन्धी रोग हो। यो ग्यास्ट्रिकले गर्दा हुन सक्छ। र अब कुरा गरौँ अमिलो पानी आउने अथवा एसिड रिफ्लेक्स के हो त भन्ने बारेमा छोटकरी जानकारी दिन गइरहेको छु। जब हामीले खानेकुरा खान्छौँ तब त्यो खानेकुरा हाम्रो मुखबाट भोजन नलीको बाटो हुँदै पेटसम्म पुग्दछ। सामान्य र स्वस्थ अवस्थामा यसरी पेटमा पुगेको खानेकुरा फर्केर पुनः भोजन नलीको बाटो हुँदै मुखमा आउन सक्दैन। भोजन नलीको तल्लो भागमा रहेको स्फिङ्क्टर, जसलाई लोअर इसोफेजियल स्फिङ्क्टर अर्थात् एलइएस भनिन्छ, यसको कारण खानेकुरा माथि आउन नसकेको हो। एलइएस मांसपेशीय तन्तुका चक्रहरू यस्तो समूह हो जुन भोजन नलीको तल्लो भागमा रहेर एकतर्फी भल्भको काम गर्दछ। सामान्य अवस्थामा यो निकै खुम्चिएको हुन्छ, जुन हामीले खानेकुरा निलेका बेलामा मात्रै खुल्ने र फुक्ने गर्दछ। जब स्फिङ्क्टर अक्षम हुन्छ र राम्रोसँग बन्द हुन सक्दैन तब पेटमा भएको अम्लीय कुराहरू केही अंश भोजन नलीमा छिर्दछ। यस्तो अवस्थालाई अमिलो चुक आएको भनिन्छ अथवा यसलाई एसिड रिफ्लेक्स भनिन्छ। तपाईँको पेट हुँदै माथि तपाईँको भोजन नलीतिर फर्किन्छ अमिलोपन, यसलाई नै हामी एसिड रिफ्लेक्स भन्ने बुझ्दछौँ। यो लगातार रूपमा माथि आयो भने यसले हाम्रो नलीलाई असर गर्दछ अथवा जलाउने काम गर्दछ, हाम्रो भोजन नलीलाई एकदमै क्षति पुर्याउने काम गर्दछ। यसलाई उत्तेजित भूमिका निर्वाह गर्न सक्दछ, जसलाई ग्यास्ट्रो इसोफेजियल रिफ्लेक्स डिजिज अर्थात् गर्ड भन्ने पनि बुझ्ने गरिन्छ। कतिपय यदि एसिड रिफ्लेक्स बढी भयो भने तपाईँले माथि मुखसम्म अमिलो पानी आउने कतिपय अवस्थामा यो हुनसक्छ। प्रायःजसो सबै मानिसहरूमा अमिलोपन आएको देखिन्छ, माथि फर्किने समस्याहरू आएको देखिन्छ। यसमै 95 मानिसहरू यो समस्याबाट ग्रसित हुन्छन् र यसका लक्षणहरूको बारेमा पनि तपाईहरूलाई बताउँछु। एसिड रिफ्लेक्स अथवा अम्ल प्रतिवाह, अम्ल माथितिर फर्किनुको कारणहरू तपाईहरूलाई बताउन गइरहेको छु। जब हामीले खाएको खाना भोजन नली हुँदै हाम्रो पेटसम्म पुग्ने गर्दछ र त्यो पेटसम्म खाना पुग्ने क्रममा हाम्रो भोजन नलीको तल्लो भाग एकदमै खुल्ला रहेको हुन्छ। त्यो खुल्ला रहेको भाग फेरि राम्रोसँग बन्द नभइकन त्यो खानाले माथि ठेल्ने काम गर्दछ अथवा खाना माथि फर्किने काम गर्दछ र त्यो राम्रोसँग बन्द नभएको कारण हाम्रो भएको अमिलोपनहरू माथि फर्किने समस्या हुनसक्छ। बढ्ता धुम्रपान गर्नाले, मादक पदार्थ सेवन गर्नाले, क्याफिन बढी खानाले जस्तै चिया कफीको रूपमा स्क्लेरोडर्मा नामको रोग हुनाले यस्तो अवस्था पनि आउन सक्छ। पेट बढेको अथवा पेटभित्र रहेको चाप बढेको अवस्थामा पनि अम्ल प्रतिवाहको कारण बन्न सक्छ, जस्तै एकैचोटि धेरै खानु, गर्भावस्था हुनु, मोटाउनु, पेटभित्रको पानी धेरै सञ्चय हुनु, कसिएका कपडाहरू लगाउनु, धेरै निहुरिनु आदिले गर्दा पनि अम्ल प्रतिवाहलाई निम्त्याउँछ। अम्ल प्रतिवाहका जडका लक्षणहरू तपाईलाई भन्नुपर्दा मुटु पोलेझैँ हुनु अर्थात् छातीको र बिचको भाग पोले जस्तो हुनु, पीडा हुनु, दुख्नु। कतिजनालाई खाना खाइसकेपछि वाकवाकी लागेको जस्तो हुनु पनि एउटा मुख्य कारण हो। पेटमा पुगेको खानेकुरा पेटसम्म अम्लसँगै फर्कनाले मुखमा अमिलो पानी आएको महसुस हुनु।
यदि लगातार रूपमा पेटमा भएको अम्ल माथि आउनाले हामीलाई खोकी लाग्ने, प्यारेन्जाइटिस हुने, ब्रोन्काइटिस हुने र निमोनिया आदिको कारण पनि बन्न सक्छ। अर्को समस्या छ खानेकुरा निल्न गाह्रो हुनु, हिक्का आउनु, आवाजमा धोद्रोपन आउनु, डकार आउनु र घाँटी दुख्नु यसका सामान्य लक्षणहरू हुन्। र पेटमा धेरै अम्ल जमेको छ भने गम्भीर किसिमको जडको समस्या, भोजन नलीको भित्री भागमा क्षति पुग्न गई रक्तस्राव समेत हुन सक्दछ। एसिड रिफ्लेक्सको समस्या पटक पटक दोहोरिनाले भोजन नलीमा आघात क्षति पुग्न गई भोजन नलीको घाँटी स्फिङ्क्टर साँघुरो गई खाएको खानेकुराको केही अंश माथि नै अड्किने समस्या पनि हुन सक्छ। भोजन नलीको सतहलाई अम्लीय पदार्थले क्षति पुर्याउँदै गयो भने त्यहाँ घाउ भएर रक्तस्राव हुने, खाना खाँदा दुख्ने समस्या पनि हुन सक्छ। लामो समयपछि ब्यारेक्टस नाम अवस्थामा विकास हुन्छ, जसले क्यान्सर गराउने सम्भावना बढाउँछ। यसका लागि इन्डोस्कोपीद्वारा परीक्षण गरेर अवस्थामा के गर्नुपर्छ हेर्नुपर्ने हुन्छ। अब कुरा गर्छु यसका घरायसी औषधिहरू के के हुन् त भन्ने बारे तपाईँहरूलाई भन्न गइरहेको छु। यदि तपाईँ धेरै मोटो हुनुहुन्छ भने पहिला आफ्नो मोटोपनलाई कन्ट्रोल गर्नुहोस्, मोटोपन घटाउनुहोस्। तपाईँलाई धेरै नै एसिड रिफ्लेक्स हुन्छ, अम्ल धेरै माथि आउँछ भने सुत्दा अग्लो सिरानी राखेर पेटलाई दबाब नपर्ने तरिकाले सुत्नुहोस्। यस्तो बिरामीले धुम्रपान र चिल्लो पदार्थको सेवन गर्नु हुँदैन। कफी, चक्लेट, रक्सी र मिठाई, सबभन्दा बढी सुन्तलाको जुस तथा केही औषधिहरू जस्तो एस्पिरिन, इबुप्रोफिन, नाप्रोक्सिन र एन्टिकोलिनर्जिक एजेन्ट, क्याल्सियम जस्ता औषधिहरूले तत्कालै बन्द गर्नुपर्छ। र एकैपटक धेरै पानी पिउने बानी गर्नु हुँदैन र एकैचोटि धेरै खाना खाने बानी पनि गर्नु हुँदैन। खाना खानुभन्दा अगाडि र पछाडि धेरै पानी नपिउनुहोस्। र बिहान उठ्ने बित्तिकै खाली पेटमा तपाईँ चामलको चौलानी बनाएर पिउने बानी गर्नुहोस्। यसले गर्दा रिफ्लेक्सलाई तुरुन्तै निको पार्न सक्छ। धेरै अमिलो कुराहरू नखानुहोस्, जुसहरू नपिउनुहोस्, अमिलो जुसहरू। र यदि तपाईँलाई एसिड रिफ्लेक्स छ भने स्पाइसी फुडहरू तुरुन्त बन्द गर्नुहोस्। फ्राई फुडहरू, स्पाइसी फुड, ज्यादा ओइलवाला फुडहरूलाई तपाईँले अभोइड गर्नुपर्छ। खाना खाने बित्तिकै नपल्टिनुहोस्, नसुत्नुहोस्। तपाईँ एकदम ठाडो भएर बस्नुहोस् र यसको 1 घन्टा पछाडि मात्र सुत्ने बानी गर्नुहोस्। यदि तपाईँ खानामा एकदमै धेरै टोमेटो यानि कि गोलभेडा हालेर खाना खानुहुन्छ भने यो पनि एकदमै कम खाने गर्नुहोस्। हाम्रो टमाटरले पनि हाम्रो पेटमा एसिडलाई बढाउने काम गर्दछ। एसिड रिफ्लेक्स हुँदाखेरि खानुपर्ने फलफुलको बारेमा तपाईँलाई भन्न गइरहेको छु। जस्तो तपाईँ मेवा खान सक्नुहुन्छ, एप्पल खान सक्नुहुन्छ र गवा खान सक्नुहुन्छ। एलोभेरा सबभन्दा मेन इम्पोर्टेन्ट थिङ त एलोभेरा तपाईँले खाने गर्नुहोस् जुस बनाएर। एलोभेरा सायद यो संसारमा एलोभेरा बिनाको औषधि सायद बनेको छैन होला, त्यसै इम्पोर्टेन्ट छ। र यस्ता खानेकुराहरू इन्क्लुड गर्नुहोस् तपाईँको खानामा जो सजिलैसँग पच्न सकुन्। हवस् त आजलाई यति नै, अर्को भिडियोमा अर्को रोगको बारेमा जानकारी लिएर आउनेछु। हवस् त नमस्कार।